बिपिन जोशी is no more साथीहरू। अघिसम्म केही होप थियो होइन, तर अहिले भर्खर नै अब चारजनाको लास चाहिँ इजरायललाई चाहिँ हमासले हस्तान्तरण गर्ने भयो भन्ने न्युज आइसकेपछि यहाँ फोटो देख्नु भएको छ। त्यो आइसकेपछि चाहिँ अब चाहिँ होप चाहिँ सबै सकियो होइन। कसरी विश्वास गर्नु हेर्नु न, आकाश पनि रोइरहेछ कि देख्न सक्नुहुन्छ होइन, आकाशबाट पनि आकाश पनि रोइरहेछ जस्तो लाग्यो क्या मलाई है। Like it was too much होइन, लाइक हामीले त गेस गरेका थियौँ केही न केही छ कि होप, केही न केही छ कि, दुनियाँभरिको न्युज आउँदाखेरि पनि हुन्छ नि कन्फर्म अझ डेथ बडीहरू त ननिकाल्दा 20 जना पछि पनि अब केही न केही छ कि, सास अलिकति छ कि भनेर अलिकति भए पनि हामीले होप राखेका थियौँ। तर त्यो होप आशा निराशामा परिवर्तन भयो। उहाँ जस्तो निडर मान्छे पाउन चाहिँ निकै गाह्रो छ साथीहरू, हुन्छ नि। सायद त्यो दिन एउटा गल्ती त्यही भयो कि त्यो दिन बम नफालिदिएको भए, उनले आफ्नो ज्यान जोगाउन भागिदिएको भए सायद आज उनी हामीमाझ हुन्थे होला होइन। तर उनले अरूको ज्यान बचाएर पनि आफ्नो ज्यान दाउमा लगाएको कारणले गर्दा आज उनी हामीमाझ हुन सकेनन्। तर सरकारको गल्ती पनि धेरै ठुलो छ होइन। यहाँ सरकारले जुन तरिकाको पहलहरू चलाउनु पर्ने, सरकारले पहल बेलैमा नचालिदिँदाखेरि चाहिँ आज यो हुन्छ नि यस्तो घटनाहरू घट्यो होइन। अब सरकारले पठाएको थियो एउटा हुन्छ नि अर्न एन्ड लर्न भन्ने प्रोग्राम बनाएर चाहिँ सरकारले पठाएको थियो, तर सरकारले त्यो घटना पश्चात केही पनि हेल्प गरेन। आमा छोरीले जति गरे गरे, तर सरकारले केही नगरेपछि के लाग्छ र दैवको खेल होइन। सो रेस्ट इन पिस दाजु, तपाईँको स्वर्गमा बास होस्।
बिपिन जोशीको स्ट्याटस अननोन हुँदा बरु आशा लागेको थियो गाइज हैन। अहिले चाहिँ टाइम्स अफ इजरायलले चाहिँ 4 जना मृतकहरूको चाहिँ शव हस्तान्तरण गर्ने भनेर लिस्ट निकालेको छ र त्यो लिस्टमा चाहिँ बिपिन जोशीको पनि नाम र फोटो छ गाइज। यो कुरा सत्य नहोस्।
नमान्दा नमान्दै पनि, नचाहँदा नचाहँदै पनि अब बिपिन बाबु हामी नेपालीहरू मात्र होइन कि संसारभरिका मानिसहरूको मन मस्तिष्कमा, दिमागमा र एउटा सम्झनाको मेमोरीमा सदैव एउटा बहादुर साहसी होस्टेज, साहसी बन्धक व्यक्ति जो नेपालको एउटा चाहिँ साहसी युवा थियो भनेर जहिले पनि सम्झनामा रहिरहने छन्। अहिले भर्खरै हमासले एउटा स्टेटमेन्ट निकालेको छ र त्यो स्टेटमेन्टलाई इजरायलका सरकारी निकायहरूले पनि प्रमाणित गर्नुको साथै त्यहाँको चाहिँ the times of Israel, जसले बिपिनको बारेमा होस् या जति पनि होस्टेसहरूको बारेमा चाहिँ एक एक गरेर समाचार दिइरहेको छ, त्यो समाचार पत्रले अहिले प्रमाणित गर्दै चारजना होस्टेजहरू, हाम्रो बिपिन बाबु सहित चारजनाको डेड बडीलाई अहिले केही समयमा इजरायललाई हस्तान्तरण गरिने भनेर बताएको प्रश्न पारेको छ। इजरायल टाइम्सले बिपिनको सहित नामै सहित प्रष्टसँगले समाचार छापेको छ केही समय अगाडि मात्रै, र उसले लेखेको छ कि Hamas names 4 hostages whose bodies will be handed over today, Guy Illouz, Yossi Sharabi, Bipin Joshi र ड्यानियल परेज भनेर यति चारजनाको चाहिँ दुखद निधन भएको र त्यो निधन चाहिँ इजरायली हवाई फायरको आक्रमणमा परेर चाहिँ उनीहरूको चाहिँ निधन भएको भनेर हमासले प्रश्न पारेको छ। अब हामीले शोकलाई शक्तिमा बदल्ने बेला आयो र बिपिन जोशीलाई विश्व मानव समाजको एउटा उच्चतम नमुना भनौँ अथवा चाहिँ एउटा उच्चतम प्रतिनिधिको रूपमा हामीले चाहिँ अब लिनुपर्दछ। किनभने संसारमा धेरै मानिसहरू विविध तरिकाले चाहिँ आफ्नो जीवनलाई परित्याग गरेका हुन्छन्। ती हरेक मृत्युहरू या हरेक जीवन समाप्तिको पछाडि धेरै ठुल्ठुला कारणहरू, कजहरू र नाम चल्ने कृतिहरू नभएका हुन सक्छन्। तर बिपिन बाबुको जीवनसँग यस्तो एउटा घटना जोडिन गएको छ जुन घटनाले संसारभरिको मानव इतिहासमा उनी एउटा उच्चतम स्थानमा सदैव रहिरहनेछन् र हामीले त्यहाँ उनलाई सम्झिरहनेछौँ। अझै पनि केही समय हमासले अब यो गलत विज्ञप्ति जारी गरेको भन्ने प्रमाणित होस्, त्यो हामी आशा गरौँ। र त्यो उसले चाहिँ चारवटा बडी, डेड बडी दिने भनिरहेको छ, त्यो ठाउँमा अहिले रेड क्रसलाई हस्तान्तरण गर्न लागेको छ र रेड क्रसले जीवितै बडीहरू पाउन सकोस्, त्यो हामी आशा अझै पनि गर्दछौँ, अन्तिम मिनटसम्म पनि हामी गर्दछौँ र हामी बिपिनको परिवार सदस्यहरू सँगै छौँ। तर बिपिन अब तपाईँ हाम्रो लिमिटेसन, हाम्रो परिवारको सदस्य, हाम्रो नेपालको सदस्य भन्दा पनि विश्व मानव जातिको एउटा सदस्यमा परिणत भइसकेको अवस्था छ। त्यो पनि हामीले वास्तविकतालाई अब बुझौँ र विश्व ब्रह्माण्डका जति पनि देवी देवता, विश्व एउटा चाहिँ आराधनाका केन्द्रहरू रहेका छन्, ती समस्त जगतले बिपिनको रक्षा गर्नुको साथै उनलाई जीवन पर्यन्त, उनलाई चाहिँ लाखौँ वर्षसम्म एउटा चाहिँ देवदूतकै रूपमा प्रयोग गर्न सकौँ र हामी मानव जातिले पनि उनलाई एउटा हाम्रो असल प्रेरणाको स्रोतको रूपमा व्याख्या गरिरहन सकौँ। त्यति नै अहिलेलाई भन्न सक्दछु म।
बिपिन जोशीको मृत्यु भइसकेको हमासले गर्यो पुष्टि। बिपिनको शव आज इजरायल पठाउने। हमासको कब्जामा रहेका नेपाली विद्यार्थी बिपिन जोशीको मृत्यु भएको पुष्टि भएको छ। हमासले एक विज्ञप्ति जारी गर्दै सैन्य शाखा अल कसम ब्रिगेडले इजरायललाई नेपाली विद्यार्थी बिपिन जोशी सहित 4 जना बन्धकका शव फिर्ता गर्ने घोषणा गरेको छ। हमासले विज्ञप्ति जारी गर्दै उनीहरूको मृत्यु गाजामा इजरायली हवाई आक्रमणका क्रममा भएको दावी गरेको छ।
बिपिन जोशी मरेकै हो त? नेपाली विद्यार्थी जो हमास अट्याक पछि हराएको थियो, उसको मरेको खबर अहिले चर्चामा छ। भर्खरै हमासले एनाउन्स गर्छ होस्टेजेसहरूलाई रिलिज गर्नलाई। उसमा बिपिन नाम गरेको कुनै पनि नाम भने हुँदैन। तर इजरायली आर्मीहरूले नेपाल एम्बेसी र बिपिनका फ्यामिलीहरूलाई बताउँछन् कि उनीहरूसँग कुनै पनि प्रुफ छैन बिपिन अहिले जिउँदो छ कि छैन भनेर। र नेपाल सरकार अहिले पनि कुरिरहेछन् यो अफिसियल कन्फर्मेसनको लागि। त्यसै गरी फरेन अफेयरले प्रमिस गरेका छन् अपडेट गर्न जबसम्म होस्टेजहरू रिलिज गर्दैछ। अहिलेसम्म बिपिन जोशीलाई हराएकै खण्डमा लिइन्छ।
एकदमै दुखद खबर, बिपिनको मृत्यु भएको पुष्टि। पहिलो चरणमा उनी सहित चारजनाको शव हस्तान्तरण गरिँदै अन्तत नेपाली युवक बिपिन जोशीको गाजा स्थित हमास समूहको कब्जामै रहँदा ज्यान गएको पुष्टि भएको छ। इजरायली सेनाका प्रवक्ता ब्रिगेडियर जनरल एफी डेफ्रिनले सोमबार अपराह्न बिपिन सहित चारजनाको शव हमासले फिर्ता गर्ने जानकारी दिएको पुष्टि गरेका छन्। एकदमै दुखद खबर, बिपिनको मृत्यु भएको पुष्टि। पहिलो चरणमा उनी सहित चारजनाको शव हस्तान्तरण गरिँदै अन्तत नेपाली युवक बिपिन जोशीको गाजा स्थित हमास समूहको कब्जामै रहँदा ज्यान गएको पुष्टि भएको छ। इजरायली सेनाका प्रवक्ता ब्रिगेडियर जनरल एफी डेफ्रिनले सोमबार अपराह्न बिपिन सहित चारजनाको शव हमासले फिर्ता गर्ने जानकारी दिएको पुष्टि गरेका छन्। एकदमै दुखद खबर, बिपिनको मृत्यु भएको पुष्टि। पहिलो चरणमा उनी सहित चारजनाको शव हस्तान्तरण गरिँदै अन्तत नेपाली युवक बिपिन जोशीको गाजा स्थित हमास समूहको कब्जामै रहँदा ज्यान गएको पुष्टि भएको छ। इजरायली सेनाका प्रवक्ता ब्रिगेडियर जनरल एफी डेफ्रिनले सोमबार अपराह्न बिपिन सहित चारजनाको शव हमासले फिर्ता गर्ने जानकारी दिएको पुष्टि गरेका छन्।
हामीले इजरायलमा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले पाएको समर्थन, वाहवाउती, प्रशंसा, विरोध सबै कुरालाई अत्यन्त भारी मनको साथमा हेऱ्यौँ। किनभने हामीले जब त्यहाँ सेलिब्रेसन भइरहेको थियो, 20 जना होस्टेजहरू छुटिरहेको अवस्था थियो, त्यसमा हाम्रा बिपिन नदेखिसकेपछि र बिपिनको बारेमा छुट्टै नराम्रा समाचारहरू आउन थालिसकेपछि हमासले पनि स्टेटमेन्टै जारी गरेर उनको वेयर अबाउटको बारेमा त्यस्तो नराम्रो खबर दिइसकेपछि हामीलाई कुनै हर्ष भएन। तर पनि ट्रम्पले जे गरे त्यो एउटा मानव इतिहासमा एकदमै ठुलो महत्त्वपूर्ण घटना हुन जान्छ। यो इजरायलको संसदमा उनी उभिँदाखेरि इजरायलका सच्चा मित्र भनेर तालीका वर्षा भएको थियो। उनले 1-1.5 घन्टाको भाषण त्यहाँ दिँदाखेरि सबैका रगतहरू तातेका थिए। ट्रम्पले एउटा समग्र मिडल इस्टलाई नै नियन्त्रणमा लिएको जस्तो भान त्यहाँ देखिन्थ्यो। तर त्यहाँ विरोध पनि नभएको होइन। एकजनाले ट्रम्पलाई चाहिँ प्रश्न उठाउँदै एउटा कागजको पेपर देखाइसकेपछि ती एकजना सांसदलाई गलत त्याएर बाहिर निकाल्ने काम पनि भयो। विरोध भनेको कुरा जहीँ पनि जस्तोसुकै भगवानको अगाडि पनि सानातिना विरोधहरू त्यहाँ रहेका हुन्छन्, फरक मत राखिरहेका हुन्छन्, होइन? र त्यसको बावजुद पनि उपलब्धि निकाल्नु चाहिँ ठुलो कुरो हो। ट्रम्पले उपलब्धि निकालेका छन्। अहिले ती सांसदले चाहिँ इजरायलको घोषित नीतिभन्दा विरुद्धमा, राष्ट्रिय नीतिभन्दा विरोधमा गएर फ्री प्यालेस्टाइन भन्ने नारा देखाएका थिए, एउटा ब्यानर दिएका थिए, प्यालेस्टाइनी राज्यलाई मान्यता देऊ भनेर ट्रम्पलाई कागज देखाएका थिए। त्यो चाहिँ अब ट्रम्पको लागि एउटा पोलिसी नै भएन त्यो चाहिँ, किनभने अहिलेसम्म अमेरिकाले प्यालेस्टाइनलाई राज्यको देशको मान्यता दिएको छैन। युरोपियन देशहरू बेलायत लगायत जर्मनी, फ्रान्स सबैले दिइसके, क्यानाडाले पनि दिइसक्यो, तर अमेरिकाले त्यो मान्यता दिएको छैन। त्यही पनि त्यसको बावजुद पनि यत्रो ठुलो उपलब्धि निकालेर प्यालेस्टाइनी राष्ट्रपतिलाई चाहिँ सँगै राखेर यस पछाडि उनी अहिले इजिप्ट गएर इजिप्टको शार्म एल शेखमा त्यो शान्ति सम्झौतामा हस्ताक्षर पनि गरिसकेका छन्। त्यहाँका विभिन्न क्षेत्रीय देशहरूसहित त्यहाँ प्यालेस्टाइनी राष्ट्रपति समेत संलग्न गराएर उनले चाहिँ हस्ताक्षर गराएका छन्। मध्यपूर्वमा भइरहेको यत्रो तामझाम, परिवर्तन, सहमति, अन्तर्विरोध हरेकको बीचमा हाम्रा बिपिन जोशी पनि फुत्त बाहिर निक्लिदिया भएदेखि हामी पनि पक्कै यो दीपावली गरेर सेलिब्रेसन गर्ने थियौँ कि कता कता हाम्रो झुप्रोमा भने अँध्यारोले बास गर्यो। त्यहाँ इजरायलमा बत्ती बालिए, जीवितहरूलाई फिर्ता ल्याउने काम भयो। शान्ति सम्झौतामा अहिले झकाझक स्याम्पेनहरू लिइरहेका छन्, खुसियाली मनाइरहेका छन्। तर हामी भने पीडित जस्तो एउटा चाहिँ घाइते जस्तो भएका छौँ।
बिपिन जोशीको शव हमासले इजरायल सरकारलाई बुझाउने कुरा बताया छ रे। अब त सब आशा भरोसा सब टुटे। त्यति बेला साला नेपाल सरकार चुतियाले अलिकतिलाई केही पहल चालिदिया भए के हुन्थ्यो कि? आफ्नै नेपाली जनता कहाँ मद्दा छ, कुनै मतलब नै, कुनै अस्तित्व नै। नेपालमा भएका कल कारखाना सब बन्द गरेका छ। नेपालमा के गर्द सकिने एउटा व्यवस्था गरिदिया भए आज हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीले अर्का मुलुकबठे अर्का देशबठे बाकसमा लास होइबेट फर्किनु पर्ने अवस्था त नै हुन्थ्यो नि। अलिकति लाज माड के अब त देश परिवर्तनकी लेखा आवाज उठा, कम्तीमा आफ्ना गाउँठाउँमा केही परिवर्तनकी लेखा सोच। अझ झोले होइबेट बस के तमुन, झोले होइबेट बस अब त मजाले हैन। व्यक्तिगत स्वार्थकी लेखा कम्तीमा देशकी लेखा सोच के। भोला दिन त मरबेट जाने हो के, भोलिको दिनमा तम्रा छोराछोरी छन् नि, हो त्यो अवस्थामा आए सोच न के हुने हो। अहिले आवाज उठाउनेका मुखहरू सदा सदाको लेखा बन्द हुन्नार्यान, देशकी लेखा शब्द लेख्ने हातहरू सदा सदाको लेखा काटिन्नार्यान। अलिकति तमलाई लाज शरम भन्ने कुरो नै लाग्दो।
बिपिन जोशी जीवित नरहेको जानकारी आएको छ भन्ने मेरो पोस्टमा आएर तथा नाम गाली गर्ने ओ भातमाराहरू, पहिले न्युजहरू हेर्ने गर, कस्ता कस्ता न्युजहरूले हालेका छन् अनि मात्रै आएर गाली गर, कुरो बुझिस् नि भातमाराहरू।
जबदेखि मैले हिजो राति म सुतेको टाइममा बिपिन जोशीको न्युजहरू हेरिराखेँ, म साँच्चीकै बोल्न पनि सकिरहेको थिइनँ। I was literally shocked. हामी सबैको होप थियो कि बिपिन जोशीलाई अहिलेसम्म पनि बाहिर सार्वजनिक गरिएको थिएन। हाम्रो देशको गभर्मेन्ट यति साँच्चीकै लाचार हो होइन। अरू देश जस्तै युएस नै भएको भए पनि पहिले नै आफ्नो देशको नागरिक पत्ता लगाएर आफ्नो देशमा ल्याउँथ्यो, इभन सब भए पनि जीवित भए पनि। अहिले बिपिन जोशीको जुन न्युज आइरहेको छ, बहिनी मम्मी यहीँ युएसमा हुनुहुन्छ, उहाँहरूलाई कस्तो भइराख्यो होला, जबकि आज राति नै बिपिन जोशीको शव चाहिँ बाहिर ल्याउने कुरा जुन अहिले भर्खरै न्युजमा आएको छ। म लिटरली तपाईँहरू सम्पूर्ण सबैजना नै यति धेरै स्याड हुनुभएको छ, मैले देखिराखेको छु न्युजहरू। हेर, हाम्रो देशको सरकार कतिसम्म लाचार छ कि चाहेको भए पहिल्यै जीवितै निकाल्न सक्थ्यो कि युएसमा भएको भए आफ्नो देशको नागरिक पहिले ल्याउँथ्यो। हाम्रो देश जस्तो ठाउँमा जन्मिनु नै उहाँको लागि अभिशाप हो।
अघि एकैछिन अगाडिसम्म होइन बिपिन जोशी रिहाई हुँदैछन् भनेर उहाँको नामहरू कति मजाले बिपिन जोशी भनेर भनिरहेको भिडियो हेरिरहेको थियो कि त्यो भिडियो हेर्दाखेरि कति धेरै खुसी लागिरहेको थियो है। सायद खुसी हुने चाहिँ कोही पनि खुसी नहुने त कोही पनि हुनुहुन्थेन होला कि कति धेरै वेट गरेर बसिरहेको थियो है। उहाँको आमा 2 वर्षदेखि आफ्नो छोराको पर्खाइमा बसिरहनु भएको आमा अनि त्यो बहिनी है कति दुःख गरेर कहाँ कहाँ पुगेर कहाँसम्म पुगेर केसम्म गरेनन् कि त्यो दिदी त्यो बहिनी र आमाले है त्यति गरेर बसिरहेको होइन। तर अहिले एकैछिनमा हेर्नु न, अहिले त बिपिन जोशी नो मोर भनेर नो मोर लाइभ भनेर कति धेरै न्युजहरू आइसकेको रहेछ है। इजरायली डिफेन्स त्यो उसले पनि भनिसकेको रहेछ कि अहिले त बिबिसी त्यो न्युजमा पनि लाइभ आइरहेको रहेछ है। त्यो हमासले बन्धक बनाइराखेको त्यो कतिजनालाई अहिले चाहिँ रिहाई गरेको र बाँकी गर्न बाँकी नै छ, गरे बाँकी नै भएको भनेर चाहिँ त्यो लाइभहरू दिइरहेको रहेछ कि। ए भगवान्, कस्तो न्युज आयो क्या है। कति यत्रो 2 वर्षसम्म कुरेर बसेको त्यो आमालाई त्यो बहिनीलाई के भयो होला के है, कस्तो भयो होला हेर्नु न यस्तो न्युज आउँदाखेरि। ए भगवान्, एकैछिनमा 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 कस्तो कस्तो भइदिन्छ के।
चाहिँ यहाँ बल्ल दुबईको 9:48 हुँदैछ। म चाहिँ 6:30 बजेदेखि नै एकदम धेरै बिजी थिएँ, त्यही भएर मैले फोनहरू चलाउनु पाएको थिएन। र अघि पोस्ट गरेको भिडियोमा मैले भनेको थिएँ कि अहिलेसम्म केही ठोस प्रमाणहरू आएको छैन, न्युजहरू केही पनि आएको छैन, त्यही भएर फेक न्युजहरू चाहिँ स्प्रेड नगरौँ भनेर भनेको थिएँ है। तर अहिले बल्ल छुट्टी भएर म निस्किँदैछु र कतिजनाले कमेन्ट गर्नुभएको रहेछ कि बिपिन जोशी is no more, Times of इजरायलले post गरेको छ भनेर। लिटरली होपफुल भयो क्या, यति धेरै होप राखेको थिएँ नि, यति धेरै होप राखेको थिएँ कि he is still alive, let's pray for him भनेर। तर आफ्नो देश, आफ्नो प्रेसिडेन्टहरू, मन्त्रीहरू अलिकति बलियो नहुनुको कारणले गर्दाखेरि we lost him.
काश आज हमासले रिहाई गरेका नाम लिस्टहरूमा बिपिन जोशीको नाम पनि परेको भए आज बिपिन जोशी पनि आफ्नो परिवारको अँगालोमा सायद यसरी नै बाँधिएर कसिएर रुन्थ्यो होला। तर बिपिन जोशीको नाम अहिलेसम्म पनि कतै रहेको छैन। इजरायल डिफेन्स फोर्सले पनि एउटा पोस्ट गरेको रहेछ जहाँ बिपिन जोशी नरहेको भनेको छ। अहिलेसम्म ठोस आधिकारिक न्युज त आएको छैन। हाम्रो आशा अझै मरेको छैन। बिपिन जोशी अझै पनि जीवित रहोस् भन्ने हाम्रो कामना, पशुपतिनाथसँग हाम्रो कामना सधैँभरि रहनेछ। तसर्थ अहिलेसम्म ठोस आधारित कुनै पनि आएको छैन, तर विभिन्न मिडियाले यो हालेको छ। विभिन्न पेजहरूमा, ठुल्ठुला पेजहरूमा, विदेशी न्युजहरू च्यानलहरूमा पनि आएको छ बिपिन जोशी नरहेको भनेर। तथापि हामीले अझै पनि पत्याएको छैनौँ। अझ पनि आशा राखेका छौँ कि बिपिन अझै पनि जीवितै रहनुपर्छ भन्ने। तर आजको यो देख्दाखेरि साह्रै दुःख लागेर आयो। आज विभिन्न देशका जतिजना पनि रिहाई भए, विभिन्न देशबाट गएको थिए, जतिजनाले पनि आफ्नो परिवारको सदस्य उहाँ हमासको कब्जामा रहनु भएको थियो, उहाँहरू सबै जानुभएको थियो होला। तर कतिको अँगालोमा आज बाँधिन पाउनुभयो र कतिको अँगालो खाली पनि रह्यो होला पक्कै पनि। र आशा गरौँ बिपिन जोशी अझै पनि जीवितै हुनुहुन्छ र रहनुहुनेछ भन्ने। र बाँकी हेर्दै जाउँ के हुन्छ, बुझ्दै जाउँ, देख्दै जाउँ।
जोशी मरिसके, बिपिन जोशी जीवित छैनन्, बिपिन जोशीलाई मरेको पुष्टि गरिसक्यो, बिपिन जोशी सधैँ सधैँको लागि अस्ताइसके। अहिले यो कुरा सामाजिक सञ्जालमा निकै चर्चा भइरहेको छ, भाइरल भइरहेको छ। कैयौँ मान्छेहरूले लाइक र भ्युजको लागि नै रेस्ट इन पिस बिपिन जोशी भनेर हालिसके। तर एउटा मेरो अनुरोध छ तपाईँहरूलाई, यो नहुँदो कुराको तपाईँहरू भ्रम नफैलाइदिनु होला। आज सिङ्गो देश नेपाल नै एउटा नागरिकको पर्खाइमा छ, त्यो हो बिपिन जोशी। भगवान, बिपिन जोशीको परिवार बिपिन जोशीको पर्खाइमा बसेको पनि लामो समय भइसक्यो। बिन्ती छ भगवान, बिपिन जोशीलाई सकुशल आफ्नो देश पठाइदेऊ न। हामी सबैले आशा गरौँ, हामी सबैले आज भगवान पशुपतिनाथसँग प्रार्थना गरौँ, बिपिन जोशी जीवितै छन्, बिपिन जोशी मरेका छैनन् र आज बिपिन जोशी सकुशल आफ्नो देश नेपाल फर्किँदैछन्, आज आफ्नो जन्मभूमिमा पाइला टेक्दैछन्। सबैले यही आशा राखौँ। अनि आउँदै गरेको भाइटिकामा भगवान ती बहिनीको निधारलाई खाली नबनाइदेऊ न। ती बहिनी आफ्नो दाईको पर्खाइमा बसेको पनि लामो समय भइसक्यो। बिन्ती छ भगवान, जसरी पनि हुन्छ बिपिन जोशी जीवितै छन् भन्ने खबर ती बा आमालाई सुनाइदेऊ न। बिन्ती छ भगवान।
1.5 घन्टा मात्र नेपाली ट्युबले राखेको पोस्टमा पुष्पा जोशीले बिपिन जोशीको अवस्था स्टिल अज्ञात भएको, सबै फेक न्युज हो अरू चाहिँ भनेर भनेको आइराखेको थियो क्या। फेरि अहिले चाहिँ सिएनएनमा न्युज हेरेको, सिएनएनमा डेड बडी हस्तान्तरण गर्नेछ नि हमासले, उनीहरूले रिलिज गरेको त्यो नेम लिस्टमा चाहिँ बिपिन जोशीको नाम पनि सामेल छ क्या।
ओके गाइज, अर्को लेटेस्ट अपडेट चाहिँ हमासले चारवटा डेड बडी हस्टेजलाई चाहिँ रिलिज गर्दैछ, जसमा चाहिँ बिपिन जोशीको पनि नाम छ। यो साँचो चाहिँ नहोस्, तर नाम आएअनुसार चाहिँ गाई इलुज, योसी सराबी, बिपिन जोशी र डेनियल पेरेज भनेर आएको छ। I hope this is not true, तर यही हो समाचार। मैले ट्रस्ट गरेको छु यो जसले मलाई इन्फर्मेसन दिइरहेको छ। प्रेसिडेन्ट ट्रम्प चाहिँ इजरायल छोडेर अहिले शार्म अल शेख इन इजिप्टको लागि गएको छ। अनि हमासले चाहिँ सबै डेड बडी दिनुपर्ने थियो इजरायललाई एज अ कन्ट्र्याक्ट जुन थियो डिल अनुसार, तर त्यो चाहिँ अब भाइलेसन भएको छ हस्टेज डिल अनुसार। यही आएको छ डिटेल्स गाइज।